क्यों ना करूं साथ तेरे वफा, साथ तेरे वफा, साथ तेरे वफा। एक तुम ही हो जो मुझसे न होते खफा, प्रभु क्यों ना करूं साथ तेरे वफा, साथ तेरे वफा, साथ तेरे वफा। एक तुमने मुझको लगाया गले, एक तुमने मुझको लगाया गले। जिंदगी में तुम ही मेरे संग संग चले, एक तुमने ही मुझको लगाया गले। जिंदगी में तुम ही मेरे संग संग चले। तुमने मुझको निकाला है उस दौर से, तुमने मुझको निकाला है उस दौर से। जब लगी चोट दिल को बड़े जोर से, हाथ थामा है तुमने, हाथ थामा है तुमने मेरा हर दफा, हाथ थामा है तुमने मेरा हर दफा। प्रभु क्यों ना करूं साथ तेरे वफा, साथ तेरे वफा, साथ तेरे वफा। वक्त जैसे ही इंसान को आजमाता है, आके तू ही ज़मीं पे उसको समझाता है। वक्त जैसे ही इंसान को आजमाता है, आके तू ही ज़मीं पे उसको समझाता है। सबसे ऊंचा तेरा ही किरदार है, सबसे ऊंचा तेरा ही किरदार है। जिसने समझा तुझे वो समझदार है, जिसने समझा तुझे वो समझदार है। खुद को जोड़ा जो तुमसे, खुद को जोड़ा जो तुमसे मिली है शफा, खुद को जोड़ा जो तुमसे मिली है शफा। प्रभु क्यों ना करूं साथ तेरे वफा, साथ तेरे वफा, साथ तेरे वफा।
ओम शान्ति। आज मिठे प्यारे बाबाको मधुर महावाक्य रहेको छ। मिति 2077 साल चैत 3 गते मंगलबार, तदनुसार 16/3/2021 को। मिठे प्यारे बाबा हामीलाई आज मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे, शिव बाबाले रच्नु भएको यस रुद्र यज्ञको तिमीले धेरै धेरै सम्हाल गर्नु छ। यो हो स्वराज्य पाउनको लागि बेहदको यज्ञ। बाबा हामीलाई मुख्य सारमा आज बताउनुहुन्छ, मीठे बच्चे, शिव बाबाले रच्नु भएको यस रुद्र यज्ञको तिमीले धेरै धेरै सम्हाल गर्नु छ। हामी बच्चाहरूलाई नै बाबाले निमित्त बनाउनु भएको छ यस यज्ञको सम्हाल गर्नको लागि भने बाबा बताउनुहुन्छ धेरै राम्रोसँग, धेरै सच्चा रीतिले विशेष यस स्वराज्य प्राप्तिको लागि जुन यज्ञ बाबाले रच्नु भएको छ यसको सम्हाल गर्नु छ। बाबा बताउनुहुन्छ कि स्वराज्य पाउनको लागि नै यो बेहदको यज्ञ बाबाले बच्चाहरूको लागि रच्नु भएको हो भने त्यसको जिम्मेवारी पनि हामी बच्चाहरूलाई नै बाबाले दिँदै हुनुहुन्छ। प्रश्नमा बाबा सोध्नुहुन्छ, यस रुद्र यज्ञको सम्मान कुन बच्चाहरूलाई हुन्छ? यस रुद्र यज्ञको सम्मान कुन बच्चाहरूलाई हुन्छ? उत्तरमा, जसले यसको विशेषतालाई जानेका छन्। तिमीलाई थाहा छ यस रुद्र यज्ञबाट हामी कौडीबाट हिरा समान बन्छौँ। यसमा सारा पुरानो दुनियाँ स्वाहा हुन्छ। यस पुरानो शरीरलाई पनि स्वाहा गर्नु छ। कुनै पनि यस्तो बेकायदाको कर्म नहोस् जसबाट यज्ञमा विघ्न परोस्। जब यसमा ध्यान जान्छ अनि मात्र सम्मान राख्न सक्छौ। बाबा हामीलाई विशेष बताउँदै हुनुहुन्छ कि जो बच्चाहरूले यस यज्ञको विशेषतालाई जानेका हुन्छन् सच्चा रूपमा, त्यही बच्चाहरूले नै यस रुद्र यज्ञको सम्मान राख्न जान्छन्, अर्थात् इज्जत सम्मान यस यज्ञलाई दिन जान्दछन्। भने बाबा भन्नुहुन्छ कि हामी बच्चाहरूलाई अहिले बाबाले ज्ञान दिनुभएको छ कि यस रुद्र यज्ञबाट नै हामी आत्मा कौडीबाट हिरा समान बन्छौँ। यस यज्ञमा नै सारा पुरानो दुनियाँ स्वाहा हुनु छ। हामी आत्माको पुरानो शरीर पनि यसमा नै स्वाहा हामीले गर्नु छ भने बाबा भन्नुहुन्छ कुनै पनि यस्तो बेकायदाको विकर्म हामीबाट नहोस् जसबाट यसमा विघ्न पर्न जाओस् भने तब मात्र जब हामी यो हरेक कुरालाई बाबाले जुन बताउनु भएको छ यो कुराहरूमा जब ध्यान दिन्छौँ भने नै अनि मात्र यस यज्ञको सम्मान हामी राख्न सक्छौँ। गीत छ आज, माता ओ माता तुम ही हो सबका भाग्य विधाता। ओम शान्ति। बच्चाहरूले गीत सुन्यौ, जसले बनाएका छन् ती बिचराहरूले त मातालाई जान्दै जानेका छैनन्। नाम सुनेका छन् जगत अम्बा, तर तिनी को थिइन्, के गरेर गइन्, यो तिमी बच्चाहरू बाहेक अरू कसैलाई पनि थाहा छैन। जगत अम्बा छिन् भने अवश्य पिता पनि छन्, बच्चीहरू पनि छन्, बच्चाहरू पनि छन्। जो जगत अम्बाको पासमा जान्छन् उनीहरूको बुद्धिमा यो समझ छैन, केवल मूर्ति पूजा गरिरहन्छन्। बाबा बताउनुहुन्छ भक्ति मार्गमा जति पनि मनुष्य आत्माहरू भक्तको रूपमा जगत अम्बाको मन्दिरमा जान्छन् उनको पासमा, तर बाबा बताउनुहुन्छ मात्रै बुद्धिमा कुनै ज्ञान भने छैन, केवल मात्रै मूर्ति पूजा आदि गरिरहन्छन्। देवीको पछि गएर भीख माग्छन्। अब यो राजस्व अश्वमेध अविनाशी रुद्र ज्ञान यज्ञ हो, जसको क्रिएटर हुनुहुन्छ माता पिता तत्वम। बाबा बताउनुहुन्छ यस अविनाशी रुद्र गीता ज्ञान यज्ञको क्रिएटर नै स्वयं माता पिता हुनुहुन्छ, सो बच्चाहरू पनि, तिमी पनि यसको क्रिएटर हौ। अर्थात् बाबाले हामी बच्चाहरूलाई पनि यस यज्ञको रचयिता पिता परमात्माले हामीलाई मास्टर क्रिएटर अर्थात् मास्टर रचयिता बनाउनु भएको छ। तिमीहरू सबै बच्चाहरूले यस यज्ञको धेरै सम्हाल गर्नु छ। यज्ञको लागि धेरै सम्मान राख्नुपर्छ। बाबा बताउनुहुन्छ यज्ञको विशेष धेरैभन्दा धेरै सम्मान हामी बच्चाहरूले राख्नु छ। यज्ञको पुरा सम्हाल गरिन्छ। यो हो हेड अफिस, अरू पनि शाखाहरू छन्। मधुबन विशेष रहेको छ हेड अफिस भने बाबा बताउनुहुन्छ यस यज्ञको शाखाहरू फेरि अनेक रहेको छ। मम्मा बाबा र तिमी बच्चाहरूले यस यज्ञद्वारा आफ्नो भविष्य हिरा जस्तो बनाइरहेका छौ। त्यसैले यस्तो यज्ञको कति सम्हाल र इज्जत राख्नुपर्छ। विशेष यस यज्ञको सम्हाल पनि हामी बच्चाहरूले राम्रोसँग गर्नु छ, साथै सम्मान पनि राख्नु छ, इज्जत पनि राख्नुपर्छ। बाबा बताउनुहुन्छ कति प्यार हुनुपर्छ। यो हाम्री मम्मा जगत अम्बाको यज्ञ हो। मम्मा बाबाको यज्ञ अर्थात् हाम्रो यज्ञ। यज्ञको वृद्धि गर्नुपर्ने हुन्छ। यज्ञमा आएर धेरै बच्चाहरूले आफ्नो बाबासँग वर्षा लिउन्। ठिक छ, स्वयं लिन सक्दैनौ, फुर्सद हुँदैन भने अरूलाई निमन्त्रणा दिनुपर्छ। यसको नाम नै छ राजेश्व अश्वमेध ज्ञान यज्ञ, जसबाट स्वराज्य मिल्छ। बाबा बताउनुहुन्छ विशेष यस यज्ञको पुरा नाम रहेको छ राजेश्व अश्वमेध अविनाशी रुद्र गीता ज्ञान यज्ञ, जसको अर्थ सहित बाबाले हामीलाई सम्झाउनु भएको छ कि स्वराज्य प्राप्तिको लागि बाबाले यस यज्ञको स्थापना गर्नुभएको हो। यस यज्ञमा पुरानो शरीरलाई पनि स्वाहा गर्नुपर्छ, बाबाको बन्नुपर्छ। यज्ञ कुनै घर होइन, यो हो बेहदको कुरा, जुन यज्ञमा सारा विश्व स्वाहा हुनु छ। पछि गएर तिमीले देख्छौ यज्ञको कति सम्मान गर्नेछन्। यहाँ धेरैले रिगार्ड गर्दैनन्। यतिका सबै यज्ञका बच्चाहरू छन्, बच्चाहरू बढ्दै जान्छन्, त्यसैले यस यज्ञको कति इज्जत राख्नुपर्छ। बाबा बताउनुहुन्छ कि बच्चाहरू जो ब्राह्मण बच्चाहरू बाबाको अनेक बढ्दै नै जानेछन् भने त्यस बेलासम्म जो हामी ब्राह्मण अहिले छौँ यस यज्ञको अवश्य हामीले सम्हाल गर्नु छ, इज्जत राख्नुपर्छ। तर धेरै छन् जसलाई यसको रिगार्ड छैन। यो हो ठुलो यज्ञ। बाबा बताउनुहुन्छ यो यति ठुलो यज्ञ हो जसबाट मनुष्य कौडीबाट हिरा समान, भ्रष्टाचारीबाट श्रेष्ठचारी बन्छन्। त्यसैले बाबा भन्नुहुन्छ यज्ञ रच्दै गर, एकजना श्रेष्ठचारी बन्यो भने पनि अहो सौभाग्य। बाबा बताउनुहुन्छ कि यस यज्ञलाई सम्हाल गर्दै जानुहोस्। हामी ब्राह्मणले जुन यज्ञमा आएर अनेक आत्माहरू भ्रष्टाचारीबाट श्रेष्ठचारी बन्छन् भने पनि, एकमात्र मात्रै बन्छन् भने पनि बाबा बताउनुहुन्छ अहो सौभाग्य। यति लाखौं मन्दिर आदि छन्, त्यहाँ कोही श्रेष्ठचारी बन्दैनन्। यहाँ त केवल 3 पाउ पृथ्वी चाहिन्छ। कोही यहाँ आयो भने एकदमै उसको जीवन नै सुध्रियोस्। यज्ञको कति इज्जत हुनुपर्छ। बाबालाई धेरैले लेख्छन्, बाबा हामीले आफ्नो घरमा पाठशाला खोलौँ। त बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू ठिक छ, यज्ञ भूमि बनाऊ, कसै न कसैको कल्याण हुन्छ। यसरी कोही बच्चाहरू जो सेवाको धेरै शौकिन हुन्छन्, सेवाको लागि जो हिम्मत राख्छन् भने भन्ने गर्छन् बाबालाई कि बाबा हामी आफ्नो घरमा पाठशाला खोलौँ। त बाबा उत्तरमा भन्नुहुन्छ कि प्यारा बच्चाहरू हुन्छ खोल, जसबाट कोही न कोही बच्चाहरूको अवश्य कल्याण हुनेछ। यस यज्ञको धेरै ठुलो महिमा छ। यज्ञको भूमि हो जहाँ बच्चीहरूले अरूको कल्याण गरिरहन्छन्। यस्तो यज्ञको धेरै मान हुनुपर्छ।
तर ज्ञान पुरा नहुनाले त्यति सम्मान गर्दैनन्। यज्ञमा विघ्न पार्नेहरू धेरै छन्। यो शिव बाबाको यज्ञ हो। माता पिता सँगसँगै हुनुहुन्छ। यी मम्मा बाबाबाट त केही पनि मिल्दैन। बेहदको बाबाबाट नै सबै कुरा मिल्छ। मम्मा बाबा पनि निमित्त हुनुहुन्छ, जसले शिव बाबाबाट पाउनेवाला हुनुहुन्छ भने बाबा बताउनुहुन्छ बेहदको बाबाबाट नै हामीलाई सबै कुरा प्राप्त हुन्छ। उहाँ एक हुनुहुन्छ। मम्मा बाबा भनिन्छ शरीरधारीलाई, निराकारको त शरीर छैन। त्यसैले बाबा भन्नुहुन्छ साकारको पनि शिष्य नबन, म एकलाई याद गर, यी बाबाले पनि मलाई याद गर्छन्। चित्रमा देखाउँछन् राम, कृष्ण, ब्रह्मा आदि सबैले उहाँलाई याद गर्छन्। यस्तो त होइन, त्यहाँ त कसैले याद गर्दैनन्। बाबा बताउनुहुन्छ जसरी चित्रमा भक्तिमा नै देखाइएको छ कि राम, कृष्ण, ब्रह्मा आदि सबैले उहाँलाई याद गरेको, एक पिता परमात्माको आराधना गरेको देखाइन्छ। तर वास्तवमा यस्तो त हुँदैन, त्यहाँ त कसैले याद गर्दैनन्। उनलाई प्रारब्ध मिल्यो, अब उनलाई याद गर्ने के को आवश्यकता रह्यो? हामी पतित बनेका छौँ, हामीले नै पावन बन्नको लागि याद गर्नु छ। महिमा एकको नै छ, उहाँको कारणले यिनको मान छ। बाबा बताउनुहुन्छ शिव बाबाको कारणले गर्दा नै, शिव बाबाको पाठको कारणले गर्दा नै ब्रह्मा बाबाको पनि मान रहन जान्छ। तिमीले कुनै पनि देहधारीको याद गर्नु छैन। देहधारीबाट उहाँको परिचय मिल्छ, तर याद उहाँलाई गर्नुपर्छ। अवश्य देहधारी निमित्त बन्छन् बाबाको परिचय दिनको लागि, तर बाबा बताउनुहुन्छ कि याद भने अवश्य शिव बाबालाई नै गर्नु छ, न कि कोही देहधारीलाई। बाबा भन्नुहुन्छ ब्रह्मा बाबा पनि देहधारी हुन्, सबै परिचय दिन्छन्, तर धेरै यस्ता बेसमझ बच्चाहरू छन् जसले भन्छन् हामीले त डाइरेक्ट शिव बाबाको प्रेरणा लिएर ज्ञान लिन सक्छौँ। यदि यस्तो हुन्थ्यो भने उहाँलाई यस रथमा आउनुपर्ने के आवश्यकता थियो? यस्ता पनि छन् जसले सम्झन्छन् यी साकारसँग हाम्रो के काम छ। बाबा भन्नुहुन्छ मन मना भव, उहाँलाई याद गर, तर माध्यम त यिनी भए नि। यसरी याद अवश्य शिव बाबालाई हामीले गर्नु छ, तर यो होइन कि ब्रह्माको सम्मान नराख्ने, ब्रह्माको रिगार्ड नगर्ने। बाबा बताउनुहुन्छ ब्रह्मा निमित्त बनेकै कारणले गर्दा विशेष यो मेरो पाठ पुरा हुन जान्छ भने बाबा भन्नुहुन्छ अवश्य ब्रह्मालाई याद गर्नु छैन, तर रिगार्ड भने राख्नु छ। उहाँलाई याद गर, तर माध्यम त यिनी भए नि। फेरि नम्बरवार रिगार्ड राख्नुपर्ने हुन्छ। रिगार्ड उनैले राख्छन् जो नम्बरवार गद्दीमा बस्नेवाला छन्। मम्मा बाबा गद्दीमा पहिला बस्छन्, फेरि उनलाई फलो गर्नु छ। धेरै प्रजा बनाउनु पर्छ। पद पनि धेरै उच्च छ। डराउनु पर्ने कुनै कुरा छैन। हवाई जहाजमा कोही नयाँ चढे भने डराउँछन्, कोही त हेर चन्द्रमा भन्दा पनि माथि गइरहन्छन्। अभ्यासको कुरा हो नि, तर त्यसबाट फाइदा भने केही हुँदैन, यो तिमीलाई थाहा छ। उनीहरूले सम्झन्छन् चन्द्रमा भन्दा माथि राजधानी बनाउँछौँ, तर यो केही पनि हुनु छैन। पतन त हुनु नै छ नि। पतन र उत्थानलाई पनि बच्चाहरूले बुझेका छन्। चित्र पनि छन्, यी लक्ष्मी नारायणले राज्य गर्थे। यसरी बाबा बताउनुहुन्छ कि साइन्सको बलद्वारा मनुष्य आत्माहरूले अनेक लक्ष्यहरू राख्ने गर्छन्। चन्द्रमा भन्दा पनि माथि राज्य बनाउने लक्ष्य राख्छन्। तर हामी बच्चाहरूलाई थाहा छ कि यो त अवश्य हुनेवाला छैन। यस दुनियाँको पतन पनि हुनु छ र नयाँ दुनियाँको स्थापना पनि हुनु छ, जहाँ नै लक्ष्मी नारायणको राज्य थियो। बाबा भन्नुहुन्छ, आज त हेर भारत कति गरिब छ। यो त वास्तविक कुरा हो। यिनीहरूले त स्वयं लेखेका छन्, त्यसैले यहाँ सिँढीमा देखाउनु पर्छ। त्यहाँ हिराको महल हुन्छन्, यहाँ फेरि कौडी देखाउनु पर्छ। पहिला कौडी चल्थे, गुरुद्वारामा कौडी राख्थे, अहिले त कसैले पैसा पनि राख्दैनन्। सिँढी त धेरै राम्रो छ, यसमा धेरै थोक लेख्न सक्छौ। सिँढीको चित्र अर्थात् 84 जन्मको सिँढीको कहानी बाबाले जुन चित्र मार्फत हामीलाई बताउनु भएको छ, यस चित्रमा अनेक ज्ञानको गुप्त रहस्यहरू, ज्ञानको पोइन्टहरू त्यहाँ राख्न मिल्छ। मम्मा बाबाको साथमा बच्चाहरूको पनि चित्र होस् र माथि आत्माहरूको वृक्ष पनि होस्। यसरी नै सुन्दर चित्र सिँढीको तयार गरिएको छ, जसबाट अनेक मनुष्य आत्माहरूले जो नयाँ नयाँ आउँछन् उनीहरूले पनि बुझ्न सक्छन्। नयाँ नयाँ चित्र तयार हुँदै जान्छन्, सम्झाउन पनि सहज हुन्छ। कसरी पतन हुन्छ र फेरि कसरी उत्थान हुन्छ। हामी निराकारी दुनियाँमा गएर फेरि साकारी दुनियाँमा आउँछौँ। सम्झाउन धेरै सहज छ, बुझ्दैनन् भने तकदिरमा रहेनछ भन्ने बुझिन्छ। बाबा बताउनुहुन्छ कि चित्र सम्झाउन जुन विशेष आज बाबा बताउँदै हुनुहुन्छ, सिँढीको चित्रमा जुन रहेको छ उत्थान र पतनको रहस्य, जसलाई सम्झाउनको लागि धेरै सहज रहेको छ भने जो बुझ्दैनन् फेरि पनि सहज रीतिले बुझाउँदा पनि बुझ्दैनन् भने तकदिरमा छैन रहेछ भनेर बुझिन्छ। ड्रामालाई साक्षी भएर हेरिन्छ। बच्चाहरूले यज्ञको धेरै आदर गर्नुपर्छ। यज्ञको एक पैसा पनि नसोधिकन लिनु वा माता पितालाई नसोधी कसैलाई दिनु यो महान पाप हो। तिमी त बच्चा हौ, समयमा मिल्न सक्छ, बढी लिएर किन राख्ने? सोध्छन् मिल्छ कि मिल्दैन, त्यसैले भित्र राख्नाले फेरि दिल खान्छ, किनकि बेकायदाको काम हो नि। यसरी बाबा भन्नुहुन्छ, यज्ञको सम्हाल पनि गर्नु छ, यज्ञको सम्मान पनि राख्नु छ। यसको अर्थ बाबा बताउँदै हुनुहुन्छ कि यज्ञको एक एक पैसा हामीले धेरै सम्मानपूर्वक चलाउनु छ, मातपितालाई नसोधिकन लिनु छैन। बाबा भन्नुहुन्छ कि तिमी त बच्चा हौ, समयमा मिल्न सक्छ, बढी लिएर किन राख्ने? त बच्चाहरू सोच्ने गर्छन् मिल्छ कि मिल्दैन, त्यसैले भित्र राख्नाले फेरि दिल खान्छ, किनकि यो बेकायदाको काम हो नि। चिज त तिमीलाई जहिले पनि मिल्न सक्छ। बाबाले भन्नुभएको छ अचानक कोही पनि मर्न सक्छ, त्यसैले अन्त्य समयमा जे पाप गरेको छ त्यो फोहोर सबै सामुन्ने आउँछ। त्यसैले बाबाले सधैँ सम्झाउनुहुन्छ, भित्र कुनै पनि दुविधा राख्नु हुँदैन। यसरी मनमा कुनै पनि मन बिजाउने कुराहरू होस् या विकर्मको कुनै कुराहरू, दुविधाको कुराहरू राख्नु छैन। यसलाई विशेष रूपमा मन बुद्धिलाई क्लियर गरेर हामीले आफूमा भरपूरता ल्याउँछौँ, सद्गुण सद्विशेषताहरूले भरपूरता ल्याउँछौँ भने नै त्यही हाम्रो संस्कारको रूपमा जानेछ। किनकि बाबा हामीलाई भन्नुहुन्छ कि बच्चे, कुनै बेला पनि अन्त्य समय आउन सक्छ। दिल साफ छ भने अन्त्य घडीमा केही पनि सामुन्ने आउँदैन। यज्ञबाट त धेरै कुरा मिली नै रहन्छ। धेरै बच्चाहरू छन् जसको पासमा धेरै पैसा हुन्छ, उनलाई भनिन्छ जब आवश्यक हुन्छ तब मगाउँछु। भन्छन् बाबा जहिले पनि आवश्यक भयो भने हामी छौँ। पवित्र भने रहँदैनन्, खानपानको पनि परहेज राख्दैनन्।
यसरी सेवाको लागि उमङ्ग त अवश्य छ, जसको पासमा धन पनि छ, सेवा गर्ने उमङ्ग पनि छ, तर बाबा भन्नुहुन्छ बच्चाहरू फेरि पवित्र रहँदैनन्, खानपानको पनि परहेज राख्दैनन्, तर यो प्रण गर्छन् बाबा हाम्रो पासमा धेरै पैसा छ, यसै हराउँछ, बीचमा कसैले खान्छ, त्यसैले जब चाहिन्छ मगाउनुहोला। बाबा भन्नुहुन्छ मैले पनि के गर्ने हो र, घर बनाउनु छ भने आफै आउँछ। धेरै बच्चाहरू आफ्नो घरमा बसेका छन्, यस्ता बच्चाहरूले पनि उच्च पद पाउँछन्। प्रजामा पनि कुनै कम पद छैन, राजाहरूभन्दा पनि कति धेरै धनवान हुन्छन्। त्यसैले मनभित्र कुनै यस्तो ख्याल गर्नु छैन। तिम्रो प्रतिज्ञा छ बाबा हजुरले जे खुवाउनुहुन्छ फेरि पनि यसमा चल्दैनन् भने दुर्गति हुन्छ। बाबा बताउनुहुन्छ कि बाबालाई बच्चाहरूले प्रतिज्ञा अवश्य गरेका हुन्छन्, गरिरहेका हुन्छौँ कि बाबा हजुरले जे खुवाउनुहुन्छ, जहाँ राख्नुहुन्छ, जस्तो रीतिले राख्नुहुन्छ त्यहाँ म रहनेछु, त्यही खानेछु भनेर। फेरि पनि यदि यस मतमा बाबाले दिनुभएको श्रीमत र हामी बच्चाहरूले बाबालाई दिएको प्रतिज्ञामा चल्दैनौँ भने अवश्य दुर्गति हुन्छ। बाबा आउनुभएको छ सद्गति दिन, यदि उच्च पद पाएनौँ भने दुर्गति भयो नि। त्यहाँ पनि कोही धेरै धनवान, कोही सानो पद, कोही उच्च पदवाला त हुन्छन् नि। बच्चाहरूले श्रीमत अनुसार पुरुषार्थ गर्नु छ। आफ्नो मतमा चल्नाले आफैलाई धोका दिन्छन्। यो शिव बाबाले रच्नु भएको यज्ञ हो नि। यसको नाम नै छ राजस्व अश्वमेध अविनाशी रुद्र ज्ञान यज्ञ। शिव बाबाले आएर स्वराज्य दिनुहुन्छ। कसैको तकदिरमा छैन, नाम प्रख्यात हुनु छैन भने मुखबाट राम्रा राम्रा पोइन्ट निस्कँदैनन्। बाबा बताउनुहुन्छ बच्चाहरूको यदि तकदिरमा छैन, यदि उच्च भाग्य बनाउनु छैन भने वा बाबाको यज्ञको नाम प्रख्यात हुनु छैन त्यो समयमा भने अवश्य पनि मुखबाट राम्रो राम्रो पोइन्ट पनि त्यो बेला निस्किँदैन। कसैलाई सम्झाउँदैनन् भने बुझिन्छ नाम प्रत्यक्ष हुने अझै समय भएको छैन, जसले गर्दा सम्झाउने समयमा मुख्य मुख्य पोइन्ट बिर्सन्छन्। यो पनि सम्झाउनु पर्छ, यो स्वराज्य पाउने राजस्व अश्वमेध अविनाशी रुद्र ज्ञान यज्ञ हो। बोर्डमा पनि लेख्न सक्छौ। यस यज्ञमा पुरानो दुनियाँ सबै स्वाहा हुन्छ, जसको लागि यो महाभारत लडाईँ खडा छ। विनाशभन्दा पहिला यो स्वराज्य लिनु छ भने आएर ल्याऊ। बाबा बताउनुहुन्छ यसरी बोर्ड विशेष ठुलोभन्दा ठुलो बोर्ड लगाएर जसमा शब्दहरू स्पष्ट होस्, जुन पढ्दाखेरि पढ्नेलाई पनि हरेक कुरा स्पष्ट रूपमा बुझ्न सकोस्। बाबा बताउनुहुन्छ कि यसरी बताउनु छ कि महाभारत लडाईँ अब सामुन्ने खडा छ। बाबाले जुन दिनुभएको विशेष स्वराज्य यदि लिनु छ भने विनाशभन्दा अगाडि नै लिऊ। बोर्डमा त धेरै थोक लेख्न सक्छौ, लक्ष्य उद्देश्य पनि आओस्, तर लेख्नुपर्छ स्वराज्य पद मिल्छ। जति हुन सक्छ लेखाइ क्लियर हुनुपर्छ, जसले गर्दा कसैले पनि पढ्दा बुझोस्। बाबाले निर्देशन दिनुहुन्छ यस्तो यस्तो बोर्ड बनाऊ, यी शब्द अवश्य लेखा, पछि गएर यस यज्ञको धेरै प्रभाव हुन्छ। यसरी जब हामी बच्चाहरूले बाबाले भने जस्तै डाइरेक्सन अनुसार हामी हर कार्य गर्छौँ, बाबाले जसरी अहिले पनि भन्दै हुनुहुन्छ कि यसरी शब्दहरू स्पष्ट लेख्नु छ जसबाट हरेक आत्माले पढ्दाखेरि त्यो बुझ्नमा आओस् उनीहरू। त बाबा बताउनुहुन्छ यसरी यज्ञको प्रभाव अन्त्यमा धेरै बढ्दै जानेछ। तुफान त धेरै आउँछन् भनिन्छ, सत्यको डुङ्गा हल्लिन्छ तर डुब्दैन।
क्षीर सागरतर्फ जानु छ भने विषय सागरतर्फ दिल राख्नु छैन। बाबा बताउनुहुन्छ यदि अवश्य क्षीर सागरतर्फ जाने लक्ष्य छ भने विषय सागर अर्थात् यो पुरानो दुनियाँतर्फ दिल लगाउनु छैन। जसले ज्ञान लिँदैनन् उनीहरूको पछि लागेर समय बर्बाद गर्नु छैन। सम्झानी त धेरै धेरै सहज छ। बाबाले सहजभन्दा सहज रीतिले हामी बच्चाहरूलाई सम्झाउँदै हुनुहुन्छ। त यसरी बाबा भन्नुहुन्छ, तिमी नै पूज्य देवी देवता थियौ, अहिले पुजारी बनेका छौ। फेरि बाबा भन्नुहुन्छ, म एकलाई याद गर्यो भने मैला निस्किन्छ, तिम्रो पाप भस्म हुन्छ, अरू कुनै उपाय छैन। यो नै सच्चा सच्चा उपाय हो। आत्माको विकर्मलाई विनाश गर्ने उपाय एकमात्रै रहेको छ, त्यो हो बाबाको याद। बाबाले स्वयं आएर विशेष यो सच्चा सच्चा उपाय हामी बच्चाहरूलाई बताउनु भएको छ, तर योगमा रहँदैनन्। बाबा बताउनुहुन्छ उपाय त बाबाले दिनुभएको छ, तर त्यो उपाय अनुसार बच्चाहरू चल्दैनन्। देह अभिमान धेरै छ। देह अभिमान जब मेटिन्छ तब योगमा बस्न सक्छौ, फेरि कर्मातीत अवस्था हुन्छ। अन्त्य समयमा कुनै पनि चिज याद आउनु हुँदैन। कोही कोही बच्चाहरूको कुनै चिजमा यति मोह हुन्छ, कुरै नगर। शिव बाबालाई कहिले याद गर्दैनन्। खास गरी यस्ता बाबालाई याद गर्नु छ। भनिन्छ हातले काम गर, दिलले याद गर। बाबा कहिले पनि यस्तो भन्नुहुन्न कि बच्चे कर्म छोडेर याद गर। बाबा भन्नुहुन्छ बच्चे कर्म योगी बन, हातबाट कर्म गरे तापनि दिलले एक बाबालाई याद गर। यसरी मुस्किलले कसैलाई याद रहन्छ, चाल चलनबाट थाहा हुन्छ। यज्ञको रिगार्ड हुँदैन। यस यज्ञको धेरै सम्हाल राख्नुपर्छ। सम्हाल गर्नु अर्थात् बाबालाई खुसी पार्नु। जति हामी यज्ञको सच्चा दिलले सम्हाल गर्छौँ, सम्मान राख्छौँ यस यज्ञको, त्यति बाबा हामी बच्चाहरूबाट खुसी हुनुहुन्छ। हरेक कुरामा सम्हाल चाहिन्छ। गरिबहरूको पाई पाई यस यज्ञमा आउँछ, जसले ती पदमपति बन्छन्। माताहरू जसको पासमा केही पनि छैन, 1-2 रुपैयाँ 8 आना यज्ञमा दिन्छन्, उनीहरू पदमपति बनिहाल्छन्, किनकि धेरै भावनाले खुसीले ल्याउँछन्। सच्चा दिलले जसले सेवा गर्छन्, चाहे त्यो थोरै भए तापनि बाबा भन्नुहुन्छ त्यसबाट नै बच्चाहरू पदमपति बन्न सक्छन्, किनकि धेरै भावनाले खुसीले ल्याउँछन्। बाबा भन्नुहुन्छ म गरिब निवाज हुँ, तिमी बच्चाहरूकै लागि आएको हुँ। कसैले 8 आना लिएर आउँछन्, बाबा भवनमा एक इँटा लगाइदिनुहोस्। कहिले 2 मुठी अनाज पनि लिएर आउँछन्, उनीहरूको त धेरै हुन्छ, अलिकति गरेर धेरै भइहाल्छ। बाबा बताउनुहुन्छ उनीहरूको अर्थात् जो गरिब बच्चाहरूको लागि नै बाबा आउनुभएको छ यस धरामा, उनीहरूको कल्याण गर्न भने गरिबहरूले सच्चा दिलले सच्चा भावनाले खुसी साथ केही दिन्छन् भने पनि त्यसबाट नै उनीहरू भरपूर हुनेछन्। यसरी बाबा भन्नुहुन्छ अलिअलि गरेर धेरै भइहाल्छ। यस्तो होइन तिमीले गरिबहरूलाई दान दिनु छ, गरिबहरूलाई त उनीहरूले दान दिन्छन्। त्यसो त दुनियाँमा धेरै गरिब छन्, सबै आएर बसे भने त दिमागै खराब गरिदिन्छन्। यसो त धेरैले भन्छन् हामी यज्ञमा समर्पण हुन्छौँ, तर सम्हाल गर्नुपर्ने हुन्छ। यस्तो नहोस् जसले यज्ञमा आएर उद्धम मचाओस्। बाबा भन्नुहुन्छ यज्ञमा त धेरै पुण्य आत्मा बन्नु छ, धेरै सम्हाल गर्नु छ, यज्ञको लागि रिगार्ड राख्नुपर्छ। यस यज्ञ भनेको विशेष जसबाट हामी आत्मा हिरा तुल्य बन्न सक्छौँ भने अनेक आत्माहरू पनि यस यज्ञमा आएर कौडीबाट हिरा समान बन्छन् भने बाबा भन्नुहुन्छ यस यज्ञको धेरै रिगार्ड राख्नुपर्छ। जुन ईश्वरीय यज्ञबाट हामी आफ्नो शरीरको निर्वाह गर्छौँ, यज्ञको पैसा कसैलाई दिनु ठूलो पाप हो। यो पैसा तिनीहरूको लागि हो जो कौडीबाट हिरा जस्तो बन्छन्, ईश्वरीय सेवामा छन्। बाँकी गरिब आदिलाई दिनु यो दान पुण्य त जन्म जन्मान्तर गर्दै आएका छौ। झर्दै झर्दै पाप आत्मा नै बन्दै गयो। बाबा बताउनुहुन्छ स्थूल रूपमा दुनियाँमा जति पनि दान पुण्य आदिको कार्यहरू हुन्छ यो त जन्म जन्मान्तर हामी आत्माले गर्दै आएकै हौँ, तर यसबाट कोही आत्माको कल्याण भन्ने अवश्य हुँदैन। बाबा बताउनुहुन्छ झन् झन् झर्दै झर्दै पाप आत्मा नै बन्दै आयौँ भने सच्चा दिलले अब ज्ञान रत्नको चाहिँ हामीले दान दिनु छ। यस यज्ञको एक एक पैसालाई सम्हाल गरेर आत्मालाई कसरी उच्च बनाउन सक्छौँ यसमा ध्यान दिनु छ। तिमी बच्चाहरूले सबैलाई बाबाको परिचय दिनको लागि सानो सानो गाउँमा पनि प्रदर्शनी गर्दै जाऊ। एक गरिब निस्कियो भने पनि राम्रो, यसमा कुनै खर्च त छैन। लक्ष्मी नारायणले यो राजाई पाए के खर्च गरे? केही पनि गरेनन्। विश्वको बादशाही पाउनको लागि खर्च त केही पनि गरेनन्। उनीहरू आपसमा कति लड्छन्, गोला बारुद आदि कति खर्च गर्छन्। यहाँ त खर्चको कुनै कुरा छैन। जसरी बाबाले बताउँदै हुनुहुन्छ दुनियाँमा विश्वको राजाई पाउनको लागि, बादशाही पाउनको लागि दुनियाँमा आपसमा लडाईँ गरिरहेका छन्। बाहुबलको आधार लिएर राज्य प्राप्ति गर्ने विशेष प्रयत्न गरिरहेका छन्। अनेक खर्च गर्छन्, समयको, श्वासको, सङ्कल्पको, पैसाको पनि खर्च, शक्तिको पनि खर्च भने त्यसबाट केही प्राप्ति त अवश्य हुँदैन। तर यहाँ बाबा भन्नुहुन्छ कुनै खर्चको कुरा छैन, तर बाबाले हामी बच्चाहरूलाई नै विश्वको बादशाही दिँदै हुनुहुन्छ। बिना कौडी खर्च सेकेन्डमा विश्वको बादशाही लिऊ। अल्फालाई याद गर, बेबादशाही मिल्छ नै। बाबा भन्नुहुन्छ जति हुन सक्छ सच्चा दिलले सच्चा साहेबलाई खुसी बनाऊ अनि सचखण्डको मालिक बन्छौ। यहाँ झुटो चल्दैन, याद गर्नु छ। यस्तो होइन हामी त बच्चा हौ नै, याद गर्नमा धेरै मेहनत लाग्छ। कुनै विकर्म गर्यो भने धेरै घाटा हुन्छ, बुद्धि एकाग्र हुँदैन। बाबा त अनुभवी छन् नि, यसरी स्वयं ब्रह्मा बाबा पनि अनुभवी हुनुहुन्छ। यदि मनमा कुनै पनि नराम्रो कुरा छ, विकर्म आफूबाट भइरहेको छ भने बुद्धिमा एकाग्रताको त्यो शक्ति हुँदैन। बाबाले बताइरहन्छन्, कति बच्चाहरूले आफूलाई धेरै समझदार सम्झन्छन्, तर बाबा भन्नुहुन्छ धेरै मेहनत छ, मायाले धेरै विघ्न पार्छ। अवश्य बाबाले दिनुभएको श्रीमतमा चल्नको लागि अवश्य त्यसमा धेरै मेहनत त छ, तर कति बच्चाहरू स्वयं आफूलाई धेरै समझदार सम्झन्छन्, मायाले अनेक किसिमको विघ्नमा ल्याइने रहेको हुन्छ। विशेष विघ्न त बाबा बताउनुहुन्छ देह अभिमानको रहेको छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा बाबा आज भन्नुहुन्छ, आफ्नो यस रुद्र यज्ञको धेरै धेरै सम्मान राख्नु छ। यज्ञको वातावरण धेरै शुद्ध पावरफुल बनाउनमा सहयोगी बन्नु छ। प्यारले यज्ञको सम्हाल गर्नु छ। बाबा बताउनुहुन्छ धारणा 1 मा आज कि यस रुद्र यज्ञ जो मातपिताको यज्ञ अर्थात् हामी बच्चाहरूको यज्ञ छ, यसको धेरै धेरै सम्मान राख्नु छ। यज्ञको वातावरणलाई शुद्ध बनाउनको लागि, पावरफुल शक्तिशाली बनाउनको लागि स्वयं सहयोगी बन्नु छ। प्यारले यस यज्ञको सम्हाल गर्नु छ। धारणा 2 मा आफ्नो पासमा केही पनि लुकाएर राख्नु छैन। दिल साफ भएमा लक्ष्य हासिल हुन्छ। यस यज्ञको हरेक कुरा अमूल्य छ, त्यसैले एक कौडी पनि व्यर्थ गुमाउनु हुँदैन। यसको वृद्धिमा सहयोग दिनु छ। बाबा बताउनुहुन्छ धारणा 2 मा आज कि आफ्नो पासमा केही पनि कुरा लुकाएर राख्नु छैन। दिल साफ यदि छ भने नै लक्ष्य हासिल हुन सक्छ भने बाबा भन्नुहुन्छ यस यज्ञको हरेक कुरा अति अमूल्य रहेको छ, एक कौडी पनि त्यसैले व्यर्थ गुमाउनु छैन। यसको वृद्धि गर्नको लागि, यसलाई बढाउनको लागि नै बाबालाई सहयोग दिनु छ। आज बाबा हामीलाई वरदान दिनुहुन्छ, कारणलाई निवारणमा परिवर्तन गरेर सदा अगाडि बढ्ने समर्थ स्वरूप भव। कारणलाई निवारणमा परिवर्तन गरेर सदा अगाडि बढ्ने समर्थ स्वरूप भवको वरदान बाबा आज हामीलाई दिँदै हुनुहुन्छ। वरदानको विस्तारमा बाबा भन्नुहुन्छ, ज्ञान मार्गमा जति अगाडि बढ्छौ त्यति माया भिन्न भिन्न रूपबाट परीक्षा लिन आउँछ, किनकि यी परीक्षाहरू नै अगाडि बढाउने साधन हुन्, न कि गिराउने। तर निवारणको सट्टा कारण सोच्छौँ भने समय र शक्ति व्यर्थ जान्छ। कारणको सट्टा निवारण सोच र एक बाबाको यादको लगनमा मगन रह्यो भने समर्थ स्वरूप बनेर निर्विघ्न हुन्छौ। यसरी बाबा हामीलाई विधि सिकाउँदै हुनुहुन्छ कसरी समर्थ स्वरूप बन्ने र समर्थ स्वरूपको वरदान आफूले प्राप्त गर्ने भनेर। बाबा बताउनुहुन्छ कि ज्ञान मार्गमा जति हामी बच्चाहरू अगाडि बढ्दै जान्छौँ त्यति नै मायाले अनेक किसिमको परीक्षाहरू अगाडि खडा गरिदिन्छ। तर त्यो परीक्षाहरू वास्तवमा चढाउनको लागि, अगाडि बढाउनको लागि हुन जान्छ, न कि गिराउनको लागि। तर जब हामी बच्चाहरूले निवारणको सट्टामा, निवारणको बदलामा कारणलाई ध्यान दिन जान्छौँ भने तब हाम्रो समय शक्ति पनि व्यर्थ हुन जान्छ। तर जब हामी बच्चाहरूले कारणको बदलामा निवारणलाई ध्यान दिन्छौँ र एक बाबालाई याद गर्छौँ भने तब नै हामी समर्थ स्वरूप आत्मा बन्न सक्छौँ र सदा निर्विघ्न रहन सक्छौँ। स्लोगनमा बाबा हामीलाई भन्नुहुन्छ, जसले आफ्नो दृष्टि, वृत्ति र स्मृतिको शक्तिबाट शान्तिको अनुभव गराउँछ उनै महादानी हो। बाबा भन्नुहुन्छ, जसले आफ्नो दृष्टि, वृत्ति र स्मृतिको शक्तिबाट शान्तिको अनुभव गराउँछ उनै महादानी हो। विशेष महादानी बन्नको लागि आफ्नो दृष्टि, वृत्ति र हरेक स्थितिबाट हामीले जति आत्मालाई शान्तिको शक्ति प्रदान गर्न सक्छौँ भने तब नै हामी सच्चा रूपमा महादानी बन्न सक्छौँ। ओम शान्ति।